दर्शक महानुभावहरू, भोइस नेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ र विश्वभरबाट हेर्दै हुनुहुन्छ र हामी अहिले जनवादी गायक, चर्चित गायक जीवन शर्माजीसँग कुरा गर्न गइरहेका छौँ र उहाँका छोरा अहिले हस्पिटलमा हुनुहुन्छ। उहाँको उपचारका लागि विश्वभरबाट सहयोग रकम पनि सङ्कलन भएको छ। कतै चाहिँ सहयोग रकम सङ्कलन भएर नेपाल पनि पठाउने काम भइरहेको छ र जापानबाट पनि हामीले अभियान सुरु गरेका थियौँ र ज्वाला सङ्ग्रौलाको नेतृत्वमा जापानबाट पनि लगभग 5 लाखभन्दा बढी सङ्कलन भएको छ। र हामी यस विषयमा कुराकानी गर्नका लागि र उहाँको छोराको अवस्थाको विषयमा जानकारी दिनका लागि अहिले उपस्थित भएका छौँ। म जीवन शर्मा सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद छ, नमस्कार।
हजुर, र अहिले छोरालाई कस्तो भइरहेको छ अवस्था? हुन त त्यो बेला त्यो तस्बिरले मान्छेको मन रोयो, विश्वभरबाट धेरैले हेरे त्यो तस्बिर, ढोकाभन्दा बाहिर तपाईँ कुर्दै गरेको अवस्थामा र छोराभित्र चाहिँ एउटा भनौँ न जिउनु र मर्नको त्यो दुधारमा हुनुहुन्थ्यो त्यो बेला। हजुर
हामीले त्यति बेला चाहिँ अलिकति ढिलो गरेको भए सायद अब बचाउन नसक्ने अवस्था रहेछ।
हजुर
अहिले आएर थाहा हुँदैछ, डाक्टरहरूले निकै नै मेहनत गरेर 8 घन्टा लगाएर अपरेसन सफल पार्नुभयो।
हजुर
र त्यो पछि अहिले क्रमशः उसको स्वास्थ्य स्थिति स्थिर हुँदै सुधार हुँदै हुँदै आएको छ।
हजुर
अझ पनि केही कम्प्लिकेसनहरू त छन्। अब खास गरेर न्युट्रिसनको समस्या छ, मुखबाट केही खानेकुरो भएन, अब मुखबाट खाने अन्ननली छैन,
हजुर
अन्ननली नभएको हुनाले अन्ननलीबाट पास हुने कुरा केही पनि भएन। उसले आन्द्रामा एउटा पाइप घुसारेर अनि त्यो पाइपमा एउटा ट्युबको माध्यमबाट एकपल्टमा करिब चाहिँ 150, 180 जस्तो मिलिलिटरको हिसाबले भित्र झोलिलो पदार्थ सानो आन्द्रामा पठाउने गरेको छ।
हजुर हजुर। र
त्यसले कहिले ब्लकेज हुन्छ, कहिले चाहिँ राम्रोसँग पास हुँदैन। त्यसले गर्दा न्युट्रिसनको अलिक समस्या देखा पर्ने गरेको छ बेला बेलामा।
जीवन हजुर हजुर हजुर
अब फेरि अर्को त्यसको अर्को एउटा अप्ठ्यारो रहेछ, राम्रोसँग प्रोटिन भएन भने, प्रोटिनको अब प्राचुर्यता भएन भनेदेखि त्यो फेरि घाउ निकाउन पनि टाइम लाग्दो रहेछ।
हजुर
घाउ सन्चो बनाउनलाई प्रोटिन प्रशस्त चाहिने, प्रोटिनको लागि अब प्रशस्त प्रोटिन युक्त खानेकुरा खानुपर्ने, अब खानु त भएन नै, त्यहाँ पास हुन पनि अलिकति गाह्रो गाह्रो भएको हुनाले अलिक सानोतिनो समस्याहरू छन्, सामान्य माइनर समस्याहरू झेल्दै झेल्दै पनि अब स्वास्थ्यमा क्रमशः सुधार हुँदै गएको छ।
हजुर हजुर। र जीवन सर, उहाँलाई यो जस्तो अब सुरुमा पहिलेदेखि यस्तो लक्षण थियो कि एकाएक जसरी अब हस्पिटलाइज हुनुभयो होइन, र पछि त्यो फोटो तस्बिरले पनि धेरैको मन रोयो, र तपाईँ त्यो तस्बिर कुन अवस्थामा कति बेला खिचेको अलि स्मरण गर्न सकिन्छ? किनभने विश्वभरबाट तपाईँलाई सबैले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भनौँ विशेष त।
त्यो फोटो सायद चाहिँ कुनै पत्रकार साथीले कति बेला खिच्नु हो त्यो मलाई थाहा छैन है।
हजुर हजुर त्यो बेला मनमा कस्तो किसिमको कुराहरू उठ्दै थियो?
अब त्यति बेला फोटो लिने बेलामा अब धेरै नै पत्रकारहरू आउने जाने गर्नुहुन्थ्यो, कुन चाहिँ पत्रकारले कहाँबाट कसरी लिनुभयो
हजुर हजुर हजुर
त्यो अलिक थाहा भएन, कति बेलाको फोटो भन्ने पनि खास थाहा भएन। हामी त उपचारमै दौडा दौडमै व्यस्त थियौँ।
हजुर
अब र अब त्यति बेला त अब सबैको, म त अब खास गरेर कसैको पनि अलिक गहिरो पीडा देख्नै सक्दिनँ। त्यो पीडाले मन त्यसै पनि अब उद्वेलित हुन्छ, विह्वल हुने गर्छ।
हजुर हो हजुर
अब कुनै पनि अब संसारभरका कुनै पनि गरिब दुखीको पीडा देख्नै नसक्ने मान्छेलाई घरभित्र त्यस्तो पर्दाखेरि अब कस्तो भयो होला, त्यो त अब अनुमान गर्ने गाह्रो छ।
अवश्य पनि एकदम। हजुर
त्यही पनि म बढी केन्द्रित केमा थिएँ भने अब मैले दुःख पिर मानेर पीडा बोध गर्नुभन्दा अब उसलाई के गर्दा फाइदा हुन्छ, म होसमा र सचेत भएर पीडाहरू बिर्सेर मैले गर्नुपर्ने कर्तव्य के हो त अहिले भन्ने कुरातिर नै म अब सबै कुरा पन्छाएर त्यता आफ्नो ध्यान केन्द्रित गरिरहेको थिएँ।
हजुर
र कहाँ अब कति बेला के ल्याउनु पर्ने, दबाई के ल्याउनु पर्ने हो, अब आर्थिक म्यानेजमेन्ट कसरी गर्नुपर्ने हो, त्यसलाई चाहिँ अब डक्टरहरूसँग कसरी डिल गर्नुपर्ने हो आदि इत्यादि कुरामै दिमाग चाहिँ बढी त्यता केन्द्रित भयो। र अरू कुराहरू चाहिँ बढी सोच्ने अब मौकै थिएन।
हजुर। र जीवन दाई, उहाँलाई जस्तो अब डाक्टरले अब एकदमै धेरै पैसा लाग्छ भनिसकेपछि त्यसपछि मनमा अब पक्कै पनि तपाईँ एउटा 10 वर्ष जनयुद्धमा र एउटा जनवादी गायक भनौँ न, तपाईँको गीतहरूले नेपाल गुन्जियो र एउटा त्यो बेला यो जुन एउटा अहिलेको जुन राजनीतिक व्यवस्था परिवर्तन भएको छ, जुन एउटा अहिले हामीले नेपालमा गणतन्त्र लोकतन्त्र भन्छौँ, त्यो तपाईँका ती सन्देशमूलक गीतहरूले धेरै ठुलो बडो काम गरेको छ होइन। र पछिल्लो समयमा पनि तपाईँले त्यति हुन त तपाईँलाई पनि धेरै ठाउँबाट अफर आयो होला, तपाईँ राम्रो पैसा कमाउन सक्नुहुन्थ्यो, तर त्यस्तो देखिएन, आर्थिक रूपले पनि कमजोरी अवस्था देखियो होइन। के लाग्छ अब जस्तो अब अहिले एउटा किसिमको तपाईँ छोरा हुनुहुन्छ, उहाँलाई चाहिँ अहिले विश्वभरबाट सहयोग गर्दै हुनुहुन्छ सबैले, तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले?
अब खास गरी हस्पिटलमा त हामीलाई सकेसम्मको एउटा मिनिमम कस्टमै उपचार भएको हो। डाक्टरहरूले पनि धेरै आफूले चाहिँ केही पनि कस्ट लिनुभएको होइन।
हजुर
डाक्टरहरूले सकेसम्म कम खर्च गराउने प्रयत्न गर्नुभएको थियो।
हजुर
उहाँले कुनै पनि चार्ज एक पैसा पनि उहाँले लिनुभयो भने त्यत्रो अपरेसनको 8-9 घन्टासम्म अपरेसन गरेको छ, 8-9 घन्टासम्म गरेको डाक्टरको टिमले केही पनि पैसा लिएको छैन।
हजुर
जम्मा जम्मै एनेस्थेसियालाई अलिअलि त्यसपछि केही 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 30-40 हजार रुपियाँ अपरेसनको अब चार्ज, त्यो जुन एउटा मिनिमम कस्ट जस्तो उहाँहरूले चाहिँ हो। बेड चार्जमा पनि त्यति बढी चाहिँ खर्च लगाइदिनु भएको होइन। अब उसको चाहिँ आइसियुको, त्यसपछि भेन्टिलेटरको आदि आदिमा कति खर्च भयो त्यो अब मैले त खर्चपट्टि त्यति बढी ध्यान दिएको पनि होइन।
हजुर
हाम्रो चाहिँ जेठो छोरो थियो, उसैले चाहिँ कहाँ कहाँबाट ऋण काट्यो, के के गर्यो, खर्च चाहिँ कसरी जुटायो, कति खर्च गर्यो, उसलाई नै बढी थाहा होला।
हजुर
डाक्टरहरूले चाहिँ अब हाम्रो अस्पतालमा भन्दा पनि बाहिर बढी खर्च हुँदो रहेछ यस्तो केसमा। अब अपरेसनका सामग्रीहरू पनि महँगो, अपरेसनको लागि अब औषधिहरू पनि महँगो, बाहिरबाट सबै बाहिरबाट किन्नुपर्ने औषधि, अब त्यसका सामग्रीहरू एउटै इन्जेक्सनको 7,000 8,000सम्म तिर्नुपर्ने, लगातार त्यस्ता इन्जेक्सन दिइरहनु पर्ने।
ए हजुर हजुर
र अर्को के भने डाक्टरले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नु भएन, जसरी पनि बचाउनुपर्छ भन्ने नै उहाँको ध्यान थियो।
हजुर
अब सस्तो खालका दबाई चाहिँ सिफारिस गर्दाखेरि अब कन्फ्युज पनि हुने भयो, कुन एकदमै प्रभावकारी दबाईहरू मात्रै उहाँले चाहिँ रिफर गर्नुभएको थियो।
हजुर
त्यसैले सायद उसको चाहिँ स्वास्थ्य स्थिति अब क्रमिक रूपमा सुधार्दै गएको छ।
हजुर
त्यसैले अब हस्पिटलभित्रको खर्चभन्दा पनि हाम्रो बाहिरको औषधि पानी, त्यसपछि अरू यातायात भयो, अनि उसलाई खुवाउने चिजहरू, अपरेसन पछिका खर्चहरू झन् हेभी हुँदो रहेछन्।
हजुर
त्यसरी चाहिँ हामीले अब जे होस् केही दिनपछि हामीलाई देश विदेशमा यो कुरा फैलिगयो र अब साथीहरूले मद्दत गर्न पनि थाल्नुभयो र हामीले सहज सहज हुँदै गयो। अब अहिलेको अवस्थामा मैले के अनुभव गरेको छु भने हामी एउटा नेपाली जनता, नेपाल राष्ट्रको निम्ति हामीले चाहिँ एउटा साङ्गीतिक क्षेत्रबाट विगतमा गरेका हाम्रा कामहरूलाई नेपाली जनताले विश्वका कुना काप्चाबाट एकदमै गहिरो तरिकाले, मसिनो तरिकाले, मिहिन पाराले अध्ययन गरिरहेको रहेछ।
हजुर हजुर
कसले के गतिविधि गरिरहेको छ भन्ने कुरा पनि राम्रोसँग बुझ्नु भएको रहेछ। र संसारको विभिन्न कुन कुनामा बसे पनि हाम्रो नेपालभित्र के भइरहेछ, नेपालभित्र कुन व्यक्ति कुन मान्छेलाई के कस्तो अप्ठ्यारो परेको छ भन्ने कुरा एकदमै मसिनो तरिकाले अध्ययन गरेको देख्दा म एकदमै निकै प्रभावित छु। विश्वभरिका नेपालीहरूप्रति म एकदम कृतज्ञ पनि छु।
हजुर
उहाँहरू विदेशमा भएर पनि नेपाल, आफ्नो देश, आफ्नो देशभित्रका यस्ता साना कहाँ कसको के कस्तो अपरेसन भइरहेछ, कसले कति दुःख पाइरहेछ, कुनको अवस्था के छ भन्ने कुराहरू समग्र मूल्याङ्कन गरेर बसिरहेको देख्दाखेरि मलाई राष्ट्रप्रति यति चासो चिन्ता भएका नेपालीहरू भनेर म गौरवान्वित पनि भएको छु। सबै देश विदेशका नेपालीहरूको एउटा चिन्तनको दायरा, इन्टेन्सिटी, उनीहरूको तीव्रता, उनीहरूको संवेदनशीलता हेर्दाखेरि मलाई निकै निकै गौरवको महसुस भएको छ।
हजुर। र अब हजुर को जुन एउटा जो पीडा छ त्यो हजुरको मात्रै पीडा नभएर देशले चाहिँ एउटा हजुर जस्तो व्यक्तित्व पाउनु पनि गर्वको कुरा हो जीवन दाइ होइन। हामी पनि एकदमै चाहिँ यो समयमा यो तपाईँको समस्या मात्रै नभएर अब यो देशकै समस्याको रूपमा देखियो। सबै ठाउँबाट चाहिँ सहयोग गर्नुहुने सहयोगी मनहरूलाई म यही लाइभ मार्फत नमन गर्न चाहन्छु। र 10 वर्ष जनयुद्धमा तपाईँले जुन एक किसिमको गीत गाउनुभयो, त्यस्ता मनसुने गीतहरू छन् होइन, र एउटा एउटा गीत पस्किन मिल्छ दाइ अहिले त्यस्तो यदि माहौल छ भने?
होइन, अब यो घडीमा त अब के गीत गाउँ र गीत गाउनुभन्दा पनि अब अरू मैले अब पछि गाउँला।
हजुर हजुर
विपदमा परेका नेपालीहरूका पीडाका गीतहरू यस्तै किसिमका चाहिँ विभिन्न आकस्मिक पर्यावरणीय घटनाहरूमा अब नेपालीहरू कसरी सहयोग गर्दा रहेछन् भन्ने खालका भावनाका गीतहरू, एउटालाई अप्ठ्यारो पर्दाखेरि अर्को नेपाली कसरी जागेर उठ्छ भन्ने खालका चिजहरूका अब विषयमा पनि गीतहरू बनाउला, गाउँला।
हजुर हजुर गीतहरू हजुर गाउँला पछि अर्को एपिसोडमा चाहिँ।
अहिले त्यस्तो गीतहरू गाउने अब त्यति मुड पनि छैन यसलाई।
हजुर हजुर हुन्छ, अर्को एपिसोडमा म गरौँला। र उहाँको लागि टोटल लगभग कति खर्च लाग्ने रहेछ तपाईँलाई अब एक्ज्याक्ट थाहा होला, किनभने टोटल कति लाखसम्म?
अब अहिले हामीलाई चाहिँ अब त्यस्तो कुनै अनुमान छैन। डाक्टरले पनि यति लाग्छ भनेर चाहिँ यति नै लाग्छ भनेर भन्न सक्नुभएको छैन।
हजुर
हामीले पनि त्यस्तो अनुमान गर्न सकेको छैन। फेरि अर्को योभन्दा ठुलो अपरेसनको तयारी हुँदैछ।
हजुर
अपरेसन पछि पनि फेरि 1-1.5 महिना उसले चाहिँ त्यत्तिकै त्यो पाइपबाटै खुवाउने हो, मुखले खान हुँदैन।
हजुर
खान थालेको पनि कैयौँ समयसम्म फेरि त्यो मुखले मात्रै खाएर निर्वाह हुँदैन उसको।
हजुर
दुवैतिरबाट पाइपबाट पनि मुखबाट पनि दुवैतिरबाट खानुपर्ने हुन्छ केही समय। फेरि यसरी गर्दै जाँदाखेरि मलाई लाग्छ 6 महिनादेखि लिएर 1 वर्षसम्मको अवधि हाम्रो उपचारकै क्रममा जाला जस्तो लाग्छ।
हजुर। र धेरैले मलाई प्रश्नहरू सोधिदिनु होला जीवन दाईलाई भन्ने पनि छ।
त्यसभित्र के कस्ता समस्याहरू आइपुग्ने
एउटा प्रश्न म सोध्नै चाहेँ, किनभने त्यत्रो 10 वर्ष जनयुद्धमा लड्नुभयो, धेरै गणतन्त्र ल्याउनमा तपाईँको यति ठुलो भूमिका रह्यो र जुन एउटा अहिले पीडा तपाईँले भोग्नु भएको छ जीवन दाई होइन, पक्कै पनि यस्ता पीडाहरू त तमाम दूरदराजका जनताहरूले अझै पनि भोगिरहेका छन् भन्न सकिन्छ सजिलैसँग। र अहिले अध्यक्ष प्रचण्ड कमरेड तपाईँकै पहिला अध्यक्ष मान्नुभएको, अहिले पनि नेकपाको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी तपाईँ नेकपाको शक्तिशाली सरकार पनि छ। तपाईँलाई सरकार अनि तपाईँ त्यति ठुलो मान्छेहरूसँग सबैसँग तपाईँको राम्रो सम्बन्ध छ, उहाँहरूले कुनै आश्वासन दिनु भएन यस्तो कि तपाईँको छोरा हाम्रो छोरा हो यसमा? हजुर
उहाँले विशेष चासो पनि लिनुभएकै हो।
हजुर, चासो खुलेर चासो।
अब प्रधानमन्त्रीले चाहिँ बोलाउनु भएको थियो क्वार्टरमै, बोलाएर स्वास्थ्य स्थिति विषयमा जानकारी लिनुभएको।
हजुर
अब सरकारतर्फबाट हामीले चाहिँ के गर्नु पर्यो भनेर हामीलाई चाहिँ अब सोध्नु भएको पनि थियो।
हजुर
अब अध्यक्षले पनि विशेष चासो लिनुभएको हो र पार्टीको तर्फबाट के गर्नुपर्छ भन्नुभएको पनि थियो। मैले अहिले नेपाली जनताले देश विदेशबाट सहयोग गर्ने क्रम चाहिँ छ, यसबाट भयो भनेदेखि हामी चाहिँ यसैबाट निर्वाह गर्छौँ।
हजुर
इनकेस उसलाई त्यो त्यसरी पनि बचाउन सकिएन भनेदेखि सरकार अनि पार्टी रिजर्भमै बसौँ। यसलाई कहीँ कहीँ कति बेलै पनि आवश्यक पऱ्यो भनेदेखि हामी चाहिँ सहयोगको लागि हात बढाउँला। अहिले अब बरु सरकारले यस्तो केस भएका नेपालीहरू पैसाको कारणले मर्न नपरोस् भनेर त्यस्तो विशेष व्यवस्था गरिदिएदेखि सबैलाई राम्रो हुन्थ्यो, अरू गरिब दुखीहरूलाई पनि मद्दत पुग्थ्यो। त्यस्तो प्रकारको एउटा नियम, त्यस्तो प्रकारको अब नीति योजनाहरू अगाडि ल्याइदिएदेखि मेरो छोरालाई मात्रै होइन अरू सबै नेपालीका छोराहरूलाई यस्तो अब चाहिँ अप्ठ्यारो परेको बेलामा पैसाको कारणले उपचार रोकिने किसिमको अवस्था कसैको कुनै पनि नेपालीको नआओस् भनेर सरकारले नीति पोलिसी बनाइदियोस् भन्ने हाम्रो इच्छा हो।
हजुर
त्यस कारण अहिले व्यक्ति व्यक्तिलाई दिएर त सरकारले साध्य पनि हुँदैन। मैले त अब धेरै देश विदेशका साथीहरूलाई चिनेको छु लौ भनेर चाहिँ हारुवा गुहार पनि गरौँला, बचाउँला। तर म अब कसैलाई पनि नचिनेको, पैसा पनि नभएको कोही नेपाली देखियो भनेदेखि भेट नेपालीलाई यस्तो समस्या पर्यो भने त ऊ त कसरी बचाउन सक्छ, ऊ कसरी बाँच्ला भने हामी त बरु अब यस्तो खालको चाहिँ कन्डिसनमा गरिब दुखी पऱ्यो भनेदेखि तिनीहरूको निम्ति कसरी अब पैसाको अभाव भए तापनि अपरेसनहरू दबाई पानीबाट वञ्चित हुन नपर्ने किसिमको एउटा केही व्यवस्था मिलाउन सकिन्छ कि भन्नेतिर मेरो ध्यान गएको छ र उहाँहरूले सहयोग मद्दत गर्ने आश्वासन दिनुभएको छ।
बस हजुर
तर हामीले चाहिँ अब हामीले चाहिँ आफ्नो प्रयत्न गर्दा गर्दै सकेनौँ भनेदेखि अन्तिममा गएर चाहिँ ल यस्तो पर्यो, अब सबै नेपालीले कोसिस गर्दा पनि भएन, मद्दत गर्नु पर्यो भनेर चाहिँ अब सहयोगका हात सरकारतिर अथवा राजनीतिक पार्टीको अब नेताहरूतिर फैलाउँला।
हजुर
अब नेपालमै गर्न सकिएन र विदेशतिर लानु पर्यो भने पनि झन् ठुलो रकम खर्च होला। त्यति बेला पनि अब के गर्नुपर्छ भनेर हामीले विचार गरौँला। अहिले हामी चाहिँ हाम्रो नेपाली दाजुभाइहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूको सहयोगबाटै हामी चल्ने प्रयत्न गरेका छौँ भन्ने खालको हाम्रो
हजुर। अब यस्तो अभियानहरूमा जीवन शर्मा दाइले पनि अब भूमिका खेल्नुहुन्छ होइन दाइ? जस्तो तपाईँले अघि उठाउनुभयो, धेरैका परिवारभित्र त्यस्ता ठुल्ठुला रोगहरू हुन्छन्, उनीहरू उपचार नपाएर अकालमै मृत्यु भएका पनि छन् होइन त? पहुँच हुनेहरू अलिकति चिने जानेका व्यक्तित्वहरूले त राम्रोसँग अभियान सुरु गरेर गर्न सक्छन्, कसै कसैको त्यस्तो नहुन सक्छ।
त्यहाँसम्म तपाईँ अब जानुहुन्छ, त्यो अभियान सुरु गर्नुहुन्छ दाइ?
अब त्यस्तो केस हो, उसको केसै थाहा नभएको हुनसक्छ, उसले उसको समस्यालाई अब देश विदेशका नेपाली थाहा नपाइकन ऊ उपचार नपाएर बेहालको अवस्था पनि हुनसक्छ।
हो त्यस्तो। हजुर
त्यस कारण त्यस्तो कसैलाई पनि नपरोस्।
हजुर
पैसाको अभावमा, खर्चको अभावमा कुनै पनि नेपालीले उपचार गर्न नपाएर अब चाहिँ अब उसको हालत खराब हुने अवस्था नआओस् भनेर म पनि अब त्यो सोचाइमा छु। एउटा कुनै यस्तो फन्ड सरकारी तौरबाट भयो भने सबभन्दा राम्रो। अब त्यस्तो खालको एउटा केस, जुन केस अकस्मात पर्छ र यस्तो मान्छेलाई पर्छ जससित पैसा हुँदैन,
हजुर
त्यस्तो केसमा इमर्जेन्सी इमिडिएटली सहयोग पुग्ने खालको एउटा चाहिँ कोष खडा गर्ने। तर त्यो कोष यस्तो नहोस् कि पहुँच भएका व्यक्तिले मात्रै पाउने, अरूले चाहिँ पहुँच भएकाले नपाउने, त्यस्तो पनि नहोस्।
ओके
सरकारी तौरबाट यस्तो राम्रो चाहिँ एउटा कोषको व्यवस्थाको लागि हामी पछि माग लिएर जाउँला स्वास्थ्य मन्त्रालयमा अथवा कहाँ गएर हुन्छ, प्रधानमन्त्री कार्यालयमा पनि गएर अथवा चाहिँ जनस्तरबाट पनि त्यस्तो कोष बनाउन सकियो भनेदेखि यो हाम्रो छोराको जस्तो चाहिँ अप्ठ्यारोलाई सबै नेपालीहरूले अब त्यसबाट चाहिँ राहत पाउने किसिमको एउटा के बनाउन सकिएला कि भन्ने हामी मनमा नै अब हाम्रो बाँकी छोराहरू, अरू छोराहरू मेरो बिचमा पनि र अरू केही साथीहरू बिचमा पनि मैले कुराहरू चाहिँ अगाडि ल्याएको छु।
हजुर हजुर
मिडियामा पनि कहीँ कहीँ मैले भन्ने गरेको छु। र यो एउटा केस मात्रै नभएर समग्र नेपालीहरूको एउटा समस्या हो यो।
हजुर
ती सबै समस्यालाई समाधान हुने किसिमको कुनै एउटा पोलिसी बनाउन पाइयो भनेदेखि सबैलाई चाहिँ सबै नेपालीको उद्धार होला भन्ने सोचाइमै म छु।
हजुर। र जीवन दाई, अब अहिलेसम्म विश्वका कुन कुन ठाउँबाट तपाईँलाई सहयोगका लागि तपाईँसँग नै सम्पर्क गरेर यहाँ यहाँ सहयोग गर्दैछु भनेर भन्नुभयो र त्यस्तो सम्पर्कमा हुनुहुन्छ?
अब आश्वासन अब धेरै ठाउँबाट आएको छ।
हजुर।
अमेरिकाबाट केही साथीहरूले अब सहयोग गरेर गइसक्नु भएको छ।
अमेरिकाबाट। हजुर हजुर
अब जापानतिरबाट पनि केही सहयोग आएको छ।
हजुर
अब तपाईँ कोरियाबाट पनि साथीहरूले चाहिँ अब सहयोग पठाउने भनेर भन्नुभएको छ।
हजुर
अब फ्रान्सबाट पनि केही साथीहरूले हामी पनि यहाँ कोसिस गर्दैछौँ भन्नुहुन्थ्यो।
हजुर
अब इटली कि ग्रिस कताबाट पनि एकजना साथीले सम्पर्क गर्नुभएको थियो। मैले अब चिन्दै नचिनेका ठाउँहरूबाट पनि कहीँ ठाउँहरूबाट अब हामीले सहयोग गर्न चाहन्थ्यौँ तर सम्पर्क पनि भएन, कहाँ कसरी सहयोग गरौँ भनेर यसरी पनि साथीहरूले चाहिँ अब गुनासो गरेको फेसबुकबाट अब मेसेन्जरबाट पठाइरहनु भएको छ।
सहयोग। हजुर
र हामीले के भने अब धेरै नेपालीहरूलाई बढी दुःख दिने होइन, धेरै नेपालीलाई चिन्तित गर्ने पनि होइन।
हजुर
अब हामीले चाहिँ आवश्यक पऱ्यो भने फेरि अब कोसिस गरौँला, अहिले धेरै अब यसलाई नलम्ब्याउँ, यो प्रक्रियालाई रोकौँ भन्दै हामीले चाहिँ यसलाई सबैतिर अब यो अभियानलाई टुङ्ग्याइदिन आग्रह गरिरहेका छौँ।
हजुर। र जे होस् अब चाहिँ छोराको उपचार हुन्छ र उहाँलाई छिटो निको हुन्छ भन्नेमा चाहिँ अब एकदम विश्वस्त हुनुहुन्छ। अब कुनै ठाउँबाट तपाईँलाई मनमा एउटा समस्या।
अब म चाहिँ अब म विश्वस्त छु र थप हामीलाई अब आवश्यक पऱ्यो भने पनि साथीहरू तयार हुनुहुन्छ जनस्तरदेखि सबै तहसम्म।
हजुर हजुर
त्यसैले अब आर्थिक अभावको कारणले गर्दाखेरि अब आगामी दिनमा अर्को अपरेसनलाई त्यति अब अप्ठ्यारो नपर्ला कि भन्ने कुरामा मैले चाहिँ सामान्यतया अब त्यस्तो मनस्थिति बनाएको छु।
हजुर। र अहिले उहाँले हजुरको छोरा चाहिँ अहिले केसम्म गर्न सक्नुहुन्छ? जस्तो अब खाने त अब पाइपबाटै दिनुहुन्छ है, अहिले कतिको छ कन्डिसन चाहिँ कस्तो छ अहिले?
अलिअलि बोल्ने, अब अलिअलि बोल्ने कन्डिसन छ, धेरै बोल्न पनि इनर्जी लस हुन दिनुभएको छैन।
छैन छैन। हजुर
इनर्जी बढी लस भएदेखि अब खुराक पुर्याउन सकिँदैन, खुराक नपुर्याउँदाखेरि फेरि घाउ सञ्चालन आउँदो रहेछ।
हजुर हजुर
त्यो हल्का चाहिँ हिँड्न दिनको डेली अलिअलि त्यो अपरेसनको घाउ ठिको पार्न पनि र फोक्सोको कन्डिसनलाई यथास्थानमा राख्नको लागि अलिअलि हल्का हिँड्नै पर्दो रहेछ दिनको केही समय हिँड्न डाक्टरले सुझाव दिएको छ।
हजुर।
त्यसै कारण दिनको केही समय हिँड्ने र अब बसेर अलि हल्का कुराकानी गरेसम्म चाहिँ भएको छ।
अहिले कुन हस्पिटलमा राख्नु भएको छ दाइ?
हस्पिटलबाट अब हस्पिटलमा पनि बढी भिडभाड भयो। अब साथीभाइ धेरै, हाम्रो धेरै साथीहरू भएको हुनाले आउने, अब सहानुभूति प्रकट गर्ने, अब त्यस्तो खालको साथीहरू भएको हुनाले साथीहरूलाई नआऊ भन्ने पनि मिल्दैन थियो।
हजुर गर्ने। हजुर हजुर
आउनु पनि मन लाग्ने, फेरि साथीहरूलाई कस्तो भयो के भयो भनेर सोध्न पनि त्यो झन् अब बढी त्यहाँ क्राउड भएर इन्फेक्सनको खतरा पैदा हुन्छ कि भन्ने हिसाबले डाक्टरहरूले घरमै एउटा वातावरण बनाउनुहोस्, हामी चाहिँ डेली हामी यहाँ निगरानीमै हुन्छौँ, एकपल्ट टेस्टिङ गर्ने ल्याए हुन्छ हस्पिटलमा, त्यसपछि खुराक पनि लैजाने, ड्रेसिङ पनि गर्ने, अनि बाँकी चाहिँ घरमै उपचार गर्नुहोस् भनेर हामीलाई सल्लाह दिएको हुनाले हामीले चाहिँ कोठामा लग्यौँ।
हजुर हजुर। ए घरमै व्यवस्था मिलाउनु भएको छ र डक्टरहरू टाइममै आउनुहुन्छ र उहाँले राम्रोसँग क्लोजली हेरिरहनु भएको छ।
अब बोलाउँदा बित्तिकै केही अप्ठ्यारो पऱ्यो भनेदेखि हामी हाजिर हुन्छौँ अथवा हामीले कहाँ कहीँ कतै बोलाउँछौँ भन्नुभएको छ। र अब त्यो ब्लक हुँदाखेरि हामी कन्सल्ट गऱ्यौँ, पाइप ब्लक भयो भने त्यसरी अब अप्ठ्यारो पऱ्यो भनेर
हजुर
डाक्टरलाई फोन गऱ्यौँ, उहाँले ल्याउनुहोस् भन्नुभयो, हस्पिटलमा लगेर उसको रिपोर्टमा चाहिँ
एकजना विशेष डाक्टर त बस्नु पर्ला नि दाइ, पेसेन्ट नजिक त 24 आवर।
उहाँ एकदम अब उहाँले के भन्नुभयो भने तपाईँको लागि 24 घन्टामा 36 घन्टा हामी हाजिर छौँ, जहाँ जति बेला फोन गर्नुहुन्छ हामी फोन उठाउँछौँ र अब 5-10 मिनटभित्रै हामी चाहिँ भेट्ने किसिमको एउटा कन्डिसनमा बस्छौँ भन्नुभएको छ।
हजुर हजुर। कुन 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 हस्पिटलबाट उहाँहरू, कुन हस्पिटलबाट उहाँहरू टोली सबै?
त्यसले हामी भेट्छौँ। सँगै भए जस्तो यो हाम्रो टिचिङ हस्पिटलबाट हो।
ए, टिचिङ हस्पिटलबाट होइन। जे होस्, एकदमै उपचार चाहिँ नेपालमै पनि गर्न सकिन्छ र नेपालमै त्यस्तो वातावरण छ भन्ने तपाईँलाई
होइन, नेपाली डाक्टरहरूप्रति म एकदमै विश्वस्त छु। नेपाली डाक्टरहरूको सिप, नेपाली डाक्टरहरूको ट्यालेन्ट, प्रतिभा विश्वको अरू डाक्टरभन्दा कम्ती छैन भन्ने कुरामा म ढुक्क छु, विश्वस्तै छु।
विश्वस्त हुनुहुन्छ है। यस, हजुर हजुर। योले चाहिँ एउटा नेतृत्वलाई पनि सन्देश त दियो होला नि होइन जीवन दाइ? किनभने अब
होइन, हामीले त हाम्रो मनमा लागेको सत्य कुराहरू, हाम्रो मनमा लागेको तथ्य यथार्थ बोल्ने हो।
हजुर हजुर
त्यो बोल्दाखेरि कहाँ कहाँ सकारात्मक प्रभाव पर्छ, कहाँ कहाँ नकारात्मक पर्छ, त्यो हामीले ध्यान दिने कुरो भएन।
हजुर
हामीलाई चाहिँ हामीले देखेको सत्य, हामीले सच्चाइलाई हामीले बाहिर व्यक्त गरिदिन्छौँ।
हजुर
अब नेपाली डाक्टरप्रतिको मेरो चाहिँ आस्था, विश्वास, भरोसा एकदम गहिरो छ।
हजुर, गहिरो छ। र अझै बरु हस्पिटलहरू देश सेवा दिने ठाउँहरूमा र डाक्टरहरू अझै हामीले चाहिँ केही चाहिँ सुधार सरकारबाट गर्नुपर्छ र नेपालमै विश्वस्त बनाउनुपर्छ भन्नेमा पनि हो, यसले यो सन्देश पनि दिन खोजेको।
अस्ति भर्खर पनि अब मृगौला प्रत्यारोपण भएको छ सफलतापूर्वक नेपालमै।
हजुर
नेपाली डाक्टरहरूले गरेका कामहरू सबैतिर चाहिँ एकदमै सफल भएका छन्।
हजुर हजुर जीवन दाइ। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। र दाइ, जे होस्, सबैले अब सबैको मनमा के छ भने जीवन शर्मा दाईको अनुहारमा खुसी कहिले देख्न पाउला, त्यो फोटोले धेरैको मन रोएको छ होइन। र अलिक विश्वस्त बनाइदिनु न दाइ।
होइन, हामी 4-6 महिना उपचारको क्रममै छौँ।
हजुर हजुर,
अब यसको 1.5 महिना कहिलेपछि अर्को ठुलो अपरेसन हुँदैछ।
हजुर,
त्यो ठुलो अपरेसन पछि पनि फेरि अब केही समय हामीले उसलाई चाहिँ अब निगरानीमै राख्नुपर्छ, उपचारकै क्रममा जानुपर्छ। 6-7 महिनापछि सायद उसको कन्डिसन चाहिँ राम्रो भएर आउँछ र एक वर्षभित्रमा उसले आफ्नो काममा फर्कन सक्छ भन्ने कुरामा हामी आश्वस्त भएका छौँ।
हजुर हजुर
अब त्यसपछि अनि अब फेरि भेटौँला।
हजुर। र दाइ थोरै थोरै मैले जोडेँ, यो ठुलो अपरेसन भन्नुभयो, यो अपरेसनको बारेमा डाक्टरले के भन्नुभयो? त्यसमा डराउनु पर्ने या एकदमै अलिकति खतरापूर्ण त्यस्तो त छैन, के छ अलिकति तपाईँले?
यो अपरेसन त खतरै हो जतासुकै होइन। अब त्यो अब अपरेसन भन्दा बित्तिकै 100% 100% ग्यारेन्टी त डक्टरले पनि दिन सक्दैन, कसैले पनि दिन सक्दैन।
हजुर हजुर,
तैपनि यो पहिलो अपरेसन भन्दा दोस्रो अपरेसन हामीहरूको लागि, अपरेसन गर्ने डक्टरहरूको लागि चाहिँ बढी मिहिनेत गर्नुपर्ने हो, ज्यानको खतरा अलिक कम भन्ने कुरा छ।
हजुर, ओके। र हामी उहाँको सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, म पनि, र त्यसै गरी वेस्ट नेपाल परिवार र विश्वभरबाट तपाईँलाई हेर्नुहुने सुन्नुहुने भनौँ, विशेष गरेर महान मनका मनकारी धनीहरू सबैलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। र दाइलाई पनि एकदमै व्यस्त हुनुहुन्छ अहिले त, उहाँ तपाईँले केयर गरिरहनु भएको छ छोराको, एकदमै नजिकबाट तपाईँ जस्तो बुबा सबै हुनुपर्छ भन्ने पनि हो। एकदम राम्रो दाइ र उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी।
हस्, मैले पनि विश्वभरिका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो संवेदनशील घडीमा सहानुभूति प्रकट गर्नुभयो, समर्थन दिनुभयो र राम्रोसँग चासो लिनुभयो, सहयोग गर्नुभयो, सबैप्रति आभारी छु।
हजुर,
मेरो यो आभार, यो मेरो कृतज्ञता संसारभरि सबैलाई पुर्याइदिनु होला।
हजुर। र एउटा जानकारी जापानबाट सङ्कलन।
र त्यहाँ तपाईँहरूले चाहिँ जुन प्रयत्न गर्नुभएको छ जापानतिरबाट, विशेष गरेर जापानबाट यस अभियानमा अब साथ दिने सबै साथीहरू, ज्वालाजीहरू, ज्वाला है सङ्ग्रौला लगायतको अरू अन्य साथीहरूले पनि सहयोग गर्नुभएको छ जापानतिरबाट है।
हजुर हजुर दाइ, ज्वाला सङ्ग्रौला। हजुर हजुर। र उहाँ अब हिजो मात्रै क्लोजिङ भयो।
सबैलाई मेरो चाहिँ एउटा हार्दिक धन्यवाद छ, कृतज्ञता प्रकट गरेको छु।
हजुर, thank you दाइ। र दर्शक महानुभावहरू, वेस्ट नेपालको प्रत्यक्ष लाइभमा हुनुहुन्थ्यो हामीसँग जनवादी गायक, चर्चित गायक जीवन शर्मा दाई र उहाँको छोराको अवस्थाको बारेमा तपाईँले बुझिसक्नु भएको छ। सहयोगी मनहरूले सहयोग पनि गर्दै आउनुभएको छ र जापानको अभियान क्लोजिङ भएको छ। ज्वाला सङ्ग्रौला जो चर्चित लेखिका समाजसेवी, उहाँले अपडेट गराउनु भएको छ। I think यो विषयमा तपाईँहरू जानकार नै हुनुहुन्छ। र कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ।
आवाजविहीनहरूको आवाज बनेर हामी सधैँ प्रस्तुत हुनेछौँ। म एसपी ताम्राकार बिदा चाहन्छु। सबैलाई जय, सबैको जय होस्। नमस्कार।